नेपालको सार्वभौम संसदको यस गरिमामय रोस्टममा उभिएर आज म गुल्मी क्षेत्र नम्बर 1 को निर्वाचित सांसद सागर ढकालका रूपमा आफ्नो पहिलो विचार राख्दैछु। सम्भवतः सबैभन्दा धेरै हामी बोलिरहेका पनि छौँ र सकेसम्म यो मेरो पहिलो पटक नै सम्बोधन गर्दैछु र यसको अर्थ पनि मेरो के हो भन्दै गर्दाखेरि हामी बोलिरहेका छौँ तर यो बोलीको ट्र्याक कहाँ छ के छ हामी कसैलाई पनि थाहा छैन। त्यही भएर यसमा हामीले विस्तृत रूपमा चाहिँ धेरै नै संशोधन राखिरहेका छौँ। यहाँ बोल्नु र टेलिभिजनमा गएर बोल्नुमा के तात्विक फरक छ, हामीले यसको उत्तर खोज्नुपर्छ। हामी आउँछौँ, आफ्नो धारणा राख्न 1 देखि 4 मिनटको समय पाउँछौँ। समय सकिन साथ माइक काटिन्छ, घन्टी बज्छ, एउटा परम्परागत कर्मकाण्ड पुरा हुन्छ अनि हामी बाहिरिन्छौँ। सभामुख महोदय, कतै हामीले यो संसदलाई एउटा औपचारिक जस्तो त बनाइरहेका छैनौँ? यो प्रशासनिक र झन्झटिलो कार्यशैली लोकतन्त्र चलाउने एकमात्र बाटो हो भन्ने भ्रमबाट हामी निस्किनै पर्छ। उदाहरणको लागि आजकै यही संशोधनकै विषय हेरौँ। हामीले यो संशोधन गर्दै गर्दाखेरि करिब 35 जनाले संशोधन राख्नुभयो र संशोधन राख्दै गर्दाखेरि हाम्रो आज मात्रै सबैको 3 घन्टा जति हामी यत्तिकै थाकेर बसिरहेको छौँ सबै। अनि करिब 825 चाहिँ हाम्रो काम गर्ने घन्टा मात्रै वेस्ट भयो र यसो गर्दै गर्दाखेरि एकजना सांसद करिब करिब 3 महिना सुते बराबर भयो। आजको यो हामीले कर्मकाण्डी पाराले हामी कतिसम्म चल्छौँ, सधैँभरि यसै गरी चल्नुपर्छ भन्ने पनि छैन। हामीले यसलाई परिवर्तन गर्न सक्छौँ। उदाहरणको लागि अहिले पनि हाम्रो प्रधानमन्त्री नै हेर्नुहुन्छ भने पनि विश्वमै एक हिसाबले सबैभन्दा कान्छो प्रधानमन्त्री हुनुहुन्छ। हाम्रो संसद पनि सबै युवाहरू छौँ।
मान्य सदस्य, यहाँले बुँदागत रूपमा आफूले संशोधन राखेको विषयमा ध्यान केन्द्रित गर्नलाई अनुरोध गर्छु।
मैले बुँदागत रूपमै राख्छु महोदय। हस्, धेरै धन्यवाद। हामी पनि यहाँ सबै युवाहरू नै छौँ। त्यही भएर यो युवाहरू अनुसार संसद पनि त्यसअनुसार हामीले नियमावली बनाउनुपर्छ भनेर मैले संशोधन राखेको छु र यो संशोधन चाहिँ विशेष गरी 56वटा नियममा चाहिँ हामीले संशोधन राखेको हुनाले यसलाई मैले समय चाहिँ अलिकति कम भएको हुनाले पनि छोटकरीमा मैले यस सम्बन्धी चाहिँ बुँदागत रूपमा चाहिँ हजुर सामु चाहिँ राख्न चाहन्छु। पहिले चाहिँ हाम्रो संसदीय डिजिटल ड्यासबोर्ड हुनु पर्यो र यसको लागि चाहिँ हामी बोल्छौँ, शून्य समयमा बोलेका छौँ, आकस्मिक समयमा बोलेका छौँ, तर हामी सबै सांसदहरू बोलेका छौँ, बोलेका छौँ, बोलेका छौँ, यसको ट्र्याक छैन। एउटा स्क्रिन बोर्ड चाहिँ हाम्रो संसद भवन बाहिर पनि को सांसद को माननीयज्यू चाहिँ बोल्नु भएको छ, त्यो ट्र्याक रेकर्ड कहाँ छ, कुन मन्त्रालयमा छ, कुन विभागमा छ, त्यो ट्र्याक चाहिँ प्रत्येक दिन हेर्न पाउनु पर्यो र त्यो अपडेट पनि गराउनु पर्यो। र सँगसँगै यसमा चाहिँ सम्बन्धित मन्त्रीले पनि यस सम्बन्धी चाहिँ मैले कतिपय मन्त्रीहरूसँग पनि संवादमा छु, उहाँहरूले यहाँ संसदमा भइरहेका कुराहरू पनि उहाँहरूलाई जानकारी छैन। त्यही भएर यसमा पनि संशोधन गर्नुपर्छ भनेर विस्तृत रूपमा चाहिँ संशोधन राखेका छौँ। र अर्को चाहिँ हामीले विद्युतीय माध्यम भनेर भनेका छौँ, हामीले डिजिटल सिग्नेचर युज गरिरहेका छैनौँ। कतिपय यहाँ माननीय सांसदहरूको अफिसियल इमेल पनि छैन होला। अफिसियल इमेल पनि हामीले प्रोफेसनलिजम पनि यसलाई अङ्गीकार गर्नुपर्छ यो संसदमा। त्यही भएर डिजिटल माध्यम भन्दै गर्दा हामीले वाट्सएपहरू युज गरिरहेका छौँ, वाट्सएपमा म्यासेजहरू आइरहेका छन्। यसलाई हामीले कतिको ट्रस्टेबल हो, भोलि बिहान वाट्सएप बन्द भयो भने हामीले के गर्छौँ, कतिको सेक्युरिटी सिचुएसन हामीले कतिको हेरेछौँ होइन। लगभग हाम्रा संसद एकदमै संसदमा महत्त्वपूर्ण सूचनाहरू त्यहाँ रहेका छन्। त्यही भएर यिनी कुराहरूलाई पनि हामीले ध्यानमा राख्नुपर्छ। र अर्को कुरा चाहिँ समय सीमा र अनुसन्धानको संरचना। हाम्रो संसदमा सबै सांसदहरूलाई हामी एक्लै नै छौँ एक हिसाबले। यत्रो सरकारले विधेयक लिएर आइरहेको हुन्छ, कानुनहरू लिएर आइरहेको हुन्छ, लिएर आउँदै गर्दाखेरि हामीले संशोधन गर्नको लागि हामी एक्लै नै छौँ एक हिसाबले। एउटा मात्रै दिमागले यत्रो सरकारले ल्याइरहेको संरचनाबाट ल्याइरहेको अनुसन्धानका कुराहरूलाई हामीले पर्गेल्नको लागि, विस्तृत रूपमा अनुसन्धान गर्नको लागि हामीलाई अनुसन्धान कर्मीहरू पनि हामी सँगै हुनुपर्छ। अझ विशेष गरी प्रतिपक्ष साथीहरूलाई अझै बढी चाहिँ यसको माग हुनुपर्छ जस्तो लाग्छ र उहाँहरूलाई पनि अनुसन्धानकर्ताहरू चाहिँ यसको व्यवस्था हामीले गर्नुपर्छ। र सँगसँगै समितिमा भइरहेका कुराहरू पनि हामीले ट्र्याक मोडमा चाहिँ राख्नुपर्छ। समितिमा भइरहेका कुराहरू के कति कारबाही भए, कहाँ पुगे भन्ने कुरा पनि हामीले सबै संसदलाई चाहिँ जानकारी गराउनुपर्छ। र यति भन्दै मैले अन्तिममा चाहिँ 56वटा बुँदाहरू चाहिँ यहाँ हजुरको सामु चाहिँ संशोधनको रूपमा राखेको छु। यति भन्दै मैले मेरो दुई चार शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।
मान्य सदस्य समीक्षा बास्कोटा, त्यसपछि मान्य सदस्य राम लामा।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली मस्यौदा 2083 यो समितिले सर्वसम्मति गरेर बुझाएको नियमावली आफैमा स्वागतयोग्य छ। यसमा विपक्षी दलका नेता साथीहरूले पनि जे संशोधन हाल्नुभएको छ ती विषयहरू पनि छन्, तर सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ के छ भन्दाखेरि आज कैयौँ दिनदेखि सदनमा उठेको एउटा विषय धारा 76 को 10 के हो भन्ने थियो। आज प्रधानमन्त्रीज्यू आएर धारा 76(10) अन्तर्गत प्रधानमन्त्री र मन्त्रीज्यूहरू सबै यो संसदप्रति उत्तरदायी हुनुहुन्छ भन्ने कुराको चाहिँ एउटा पुष्टि गरिदिनु भयो। त्यसको लागि पनि म उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर यो नियमावलीमा विशेष गरी उठेका विषयहरू दफा 259 को विषय एकदमै पेचिलो बनेर उठेको थियो, तर मैले सम्पूर्णलाई संविधानको धारा 103 विशेष अधिकार र संविधानको धारा 104 कार्य सञ्चालन विधि त्यो पनि एकचोटि हेरिदिन अनुरोध गर्न चाहेँ। त्यस्तै गरेर कथम कदाचित नियमावली संविधानसँग बाजिएछ भने के हुन्छ भन्दाखेरि संविधान लागू हुन्छ। संविधानको धारा 1 ले नै के भन्छ भन्दाखेरि संविधान मूल कानुन, यो संविधान नेपालको मूल कानुन हो, यस संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुनेछ भनेर धारा 1 ले नै स्पष्ट लेखिएको छ। र सँगसँगै यसमा एउटा विषय चाहिँ हामीले संशोधन यो यसलाई समर्थन गर्दै एउटा विषयमा चाहिँ संशोधन गर्नुपर्ने देखिएको छ। जस्तो नेपाल सरकारको कार्य विभाजन, मन्त्रालयको हेरफेर आदि नियमावलीमा संशोधन दर्ता गर्ने मितिपछि आएको र यो आवश्यक विषय भएकाले सरकारको कार्य विभाजन अनुसार नियमावलीमा संशोधन भए अनुसार समितिको कार्यक्षेत्र मिलाउनु पर्ने देखिन्छ। त्यो चाहिँ परिच्छेद 21 मा छ। त्यसको मैले यसका यो प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका सभापति गणेश पराजुली माननीयज्यूको विशेष ध्यानाकर्षण गर्न चाहेँ र सम्पूर्ण माननीयज्यूहरूले प्रतिनिधि सभा नियमावली मस्यौदा गर्दा पुर्याउनु भएको योगदान, यहाँहरूको कन्ट्रिब्युसन सबैलाई नमन गर्दै म यहाँबाट बिदा हुन चाहेँ। हामी सबैको जय होस्, नेपालको जय होस्। धन्यवाद।
मान्य सदस्य राम लामा, त्यसपछि मान्य सदस्य विपिन कुमार आचार्य।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले प्रस्तुत गरेको प्रतिनिधि सभा नियमावली 2083 को नियम 255मा संविधान सभा सदस्यहरू पछि रहेको कमा झिकी वा राख्ने र सोही नियममा रहेको वा पूर्व सांसद मञ्च नेपाल भन्ने शब्दहरू झिक्ने भन्ने संशोधन प्रस्ताव पेश गर्दै यस प्रतिनिधि सभा नियमावली 2083मा मेरो पूर्ण समर्थन रहेको जानकारी गराउँदछु। धन्यवाद।
मान्य सदस्य विपिन कुमार आचार्य, त्यसपछि मान्य सदस्य ऐन बहादुर महर।
सम्माननीय सभामुख महोदय, त्यस्तो धेरै केही छैन, धेरै कुरा आइसकेको छ। दुई तिनवटा एक्जाम्पल दिएर मात्रै म मेरो कुरा सुरु गर्छु। यो 275 जना सांसद 5 वर्षका लागि चाहिँ राज्यले ल्याउँदै गर्दाखेरि चाहिँ यो सङ्घीय निर्वाचनमा लाग्ने खर्चदेखि संसद सचिवालयको खर्चसम्म जोड्दाखेरि लगभग 43 अरब लाग्दो रहेछ। त्यो भनेको चाहिँ एउटा सांसदका लागि 15.63 करोड चाहिँ खर्च हुँदो रहेछ। राज्यले लगभग 16 करोड खर्च गर्दै गर्दाखेरि चाहिँ त्यो संसदले दिने आउटपुटमा हामीले नियमावली कस्तो बनाउने भन्ने कुराले चाहिँ ठुलो अर्थ राख्ने भएको कारणले चाहिँ यो नियमावली, हुन त नियमावलीको लास्ट लाइनमा एउटा हरेक वर्ष संशोधन गर्न मिल्ने छ भनेर भनेको छ, तर यो एकदमै हामीले सिरियस भएर हेर्नुपर्ने विषय हो, किनकि एउटा व्यक्तिमा लगभग 16 करोड खर्च हुँदै गर्दाखेरि चाहिँ त्यसबाट आउने आउटपुटको ठुलो अर्थ हुन्छ। मैले धेरै कुरा नभनेर दुई तिनवटा कुराहरू मात्रै भन्न चाहेँ। एउटा भनेको मैले धेरै पटक उठाउने गरेको विषय भनेको चाहिँ हामी सांसदहरूलाई चाहिँ नीति नियम बनाउने भनेर सबै धेरै धेरै ठाउँमा भन्छौँ, तर खासमा मन्त्रालयमा विधेयक बन्छ, त्यो विधेयक यहाँ एउटा फ्रेमवर्कमा आएको हुन्छ, अनि हामीले त्यसलाई यसो दुई चारवटा संशोधन हाले जस्तो गर्छौँ अनि त्यो यत्तिकै जान्छ।
सो त्यो भएर मैले जहिले पनि उठाउने गरेको विषय भने चाहिँ त्यो बिल अफ ओरिजिन नै संसदलाई बनाउने सम्भावनाका बारेमा अब चाहिँ हामीले छलफल चाहिँ गर्नुपर्छ। सांसदले चाहिँ बिल बनाउने र त्यो बिल बनाइसकेपछि मन्त्रालयमा गएर चाहिँ संशोधनहरू गरेर त्यसको प्र्याक्टिकलिटिजहरूबाट त्यहाँबाट चाहिँ संशोधन आएर संसदले त्यसलाई रेटिफाई गर्यो भने बल्ल सांसदहरूले सही अर्थमा काम गर्न पाउँछन् जस्तो लाग्छ। यो टपिकलाई एकदमै अलिकति याद गर्नु पनि पर्ला। अनि अब डिजिटाइजेसनका कुराहरू त एकदमै धेरै आइसकेको छ, मैले त्यसमा म केही पनि बोलिनँ। यो बिलमा संशोधन राख्दाखेरि चाहिँ प्रतिपक्ष र सत्तापक्ष नहेरिएर राइट कुरा जसको भए पनि के अरे त्यो इन्कर्पोरेट गरियोस् भनेर पनि मैले त्यो कुरा पनि भन्न खोजेँ। अनि अर्को भनेको अहिले यो मन्त्रालयहरूको नामहरू यताउतिहरू चेन्ज पनि भएको छ अनि मन्त्रालयहरू जोडिएर पनि आउँदै गर्दाखेरि चाहिँ त्यस्तो कन्टेक्स्टमा संसदीय समितिहरू चाहिँ उस्तै हुन्छ कि त्यसमा पनि अलिअलि संशोधन गर्नुपर्छ, किनकि त्यो कुरा पनि अलिकति याद गर्नु पर्ला, किन कहीँ न कहीँ त्यो मन्त्रालयहरूसँग संसदीय समितिहरू जोडिने भएको कारणले त्यहाँ परिवर्तन आउँदै गर्दाखेरि यता परिवर्तन गर्ने कि नगर्ने त्यो एउटा पार्ट पनि हेर्नु पर्ला। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, संसदमा कहिलेकाहीँ आउट अफ ट्र्याक गरेर बोलिने कुराहरूलाई चाहिँ त्यो रेकर्डबाट हटाइने भनेर भनिन्छ। यदि त्यो त्यति नै सेन्सिटिभ टपिकहरू हो भने यो संसदको रेकर्डबाट मात्रै हटाएर पुग्ने हो कि यो इन्टरनेटमा आउने रेकर्डबाट पनि हटाउने हो भन्ने कुरा पनि हामीले याद गर्नुपर्छ होला। सो यदि साँच्चीकै रेकर्डबाट हटाउने हो भने नेपालभित्र जति पनि अनलाइन एलिमेन्टहरू हुन्छन् जहाँ जहाँ हुन्छन् त्यसकोबाट पनि रेकर्डबाट पनि हटाइयो भने बल्ल सही अर्थमा चाहिँ रेकर्डबाट हटाइएको भन्ने कुराहरू हुन्छ होला। यी सबै कुराहरू र हामीले हालेका सबै संशोधनहरूका कुराहरूलाई चाहिँ सही अर्थमा इन्कर्पोरेट गरेर संसदलाई समृद्ध बनाउनेतिर सबैजनाको ध्यान जाओस्। धन्यवाद।
मान्य सदस्य ऐन बहादुर महर, त्यसपछि मान्य सदस्य बलावती शर्मा।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले तयार पारेको प्रतिनिधि सभा नियमावलीको यो मस्यौदामा हामी आज छलफल गर्दै गर्दा म दुई तीनवटा विषय यो सम्माननीय सभामुख महोदय मार्फत यस सदन समक्ष प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिला संशोधनकर्ता मान्यज्यूहरूले यो प्रतिनिधि सभा नियमावलीमा जे जे विषयहरूमा संशोधन आवश्यक महसुस गरेर संशोधन राख्नुभएको छ, म त्यसप्रति समर्थन जनाउन चाहन्छु। असाध्यै राम्रा विषयहरू, क्रिएटिभ विषयहरू, एकदम आवश्यक विषयहरू र यो चाहिँ प्रतिनिधि सभालाई, सदनलाई मोर डेमोक्रेटिक बनाउने, मोर चाहिँ गभर्मेन्टलाई मोर रेस्पोन्सिबल बनाउने, एकाउन्टेबल बनाउने गरिकन मान्यज्यूहरूले संशोधन राख्नुभएको छ। म त्यसलाई समर्थन जनाउन चाहन्छु र म मान्य सभापतिज्यूको, मस्यौदा समितिका मान्य सभापतिज्यूको ध्यान आकर्षण पनि गराउन चाहन्छु। असाध्यै अघि मान्य विपिन आचार्यको कुरामा सहमत जनाउँदै प्रतिपक्ष या सत्तापक्ष नभनिकन सदनलाई चाहिँ राम्रो बनाउने कुराका सन्दर्भमा आएका चाहिँ संशोधनहरू र सुझावहरूलाई चाहिँ यो वा त्यो पक्ष नभनिकन लिइयोस् र त्यसलाई अगाडि बढाइयोस्, म त्यो भन्न चाहन्छु। म यो मस्यौदा समितिको सदस्य पनि थिएँ र त्यसमा हामीले गम्भीरतापूर्वक सघन छलफल गरेका हौँ। तर यो नियम केही एक दुईवटा विषयमा मेरो त्यो बेला पनि मैले ध्यान आकर्षण गरेका थिएँ। कतिपय पूरक प्रस्तावहरू मैले राखेका थिएँ, कतिपय विषयमा फरक प्रस्तावहरू राखेको थिएँ र मैले अघिल्लो पटक यसलाई नियमावलीलाई यहाँ चाहिँ प्रवेश गर्दाखेरि मैले त्यो बेला पनि छलफलमा उठाएको थिएँ। खास गरिकन दुईवटा विषयमा अघि पनि संशोधनकर्ता मान्यज्यूहरूले पनि त्यस विषयमा राख्नु भएको छ। म पनि भन्न चाहन्छु ध्यानपूर्वक, म चाहिँ गम्भीरतापूर्वक सभामुख महोदय मार्फत म सभापतिज्यूको र यो सदनको ध्यान आकर्षण गराउन चाहन्छु कि नियम 140 को 11 को विषय त्यो संविधानसँग बाजिएको विषय छ, संविधानसँग बाजिएको विषय छ। अघि मान्यज्यूले एउटा चाहिँ संविधानको धारा 1 को विषय यहाँ उठाइसक्नु भएको छ। त्यसकारण त्यो संविधानसँग बाजिएको विषय भएको हुनाले त्यसलाई अघिल्लो 2079 को चाहिँ नियमावलीमा त्यो थिएन। त्यसकारण त्यो चाहिँ नियम 140 को चाहिँ उपनियम 11 लाई चाहिँ हामीले यतिखेर सस्पेन्ड गर्नुपर्छ र जे चाहिँ मौजुदा नियमावलीको विषय थियो त्यसलाई नै कायम गरेर जानुपर्छ भन्ने छ। र अर्को 259 को विषय पनि छ। त्यो 259 को विषय पनि मैले त्यो बेला गम्भीरतापूर्वक भनेको थिएँ, यो विशेष कानुन हुन सक्दैन र प्रचलित कानुनभन्दा फरक पनि होइन। त्यसकारण प्रचलित कानुनलाई पनि च्यालेन्ज गर्ने गरी त्यसलाई पनि चाहिँ त्योसँग बाजिने गरी र प्रतिनिधि सभाका सदस्य चाहिँ विशेष विशेषाधिकार प्राप्त गर्ने कुरा यो पनि गलत कुरा छ। यसलाई चाहिँ ध्यान दिनुपर्दछ, यसलाई चाहिँ हटाइनुपर्छ। त्यसैले म फेरि पनि अनुरोध गर्न चाहन्छु कि यो प्रतिनिधि सभा नियमावलीले यो सदनलाई मोर डेमोक्रेटिक बनाउने र गभर्मेन्टलाई चाहिँ एकाउन्टेबल बनाउने कुरामा नै हामीले बढी ध्यान दिनुपर्छ। यसका लागि चाहिँ नि हामीले तेरो मेरो पक्ष, सत्ता पक्ष विपक्ष नभनिकन चाहिँ यसमा चाहिँ कुनै हट नराखिकन, कुनै चाहिँ एउटा स्ट्यान्ड नराखिकन म मान्य सभापतिज्यूको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु र यस चाहिँ नियमावलीलाई एउटा मोर फ्लेक्सिबल, मोर चाहिँ नि डेमोक्रेटिक, मोर चाहिँ सबैले चाहिँ यसको चाहिँ अपनत्व लिने।